नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम नमो भगवते सुदर्शनाय। भो भो सुदर्शन दुष्टम दारय दारय दुरितम हन हन पापम दह दह रोगम मर्दय मर्दय आरोग्यम कुरु कुरु। ओम ओम राम राम ह्रीं ह्रीं ओम ओम फट फट दह दह हन हन विष विष स्वाहा। आजको दिन यहाँहरू सबैको मंगलमय होस्, ग्रह बाधाहरूले छोडेर जाओस्, सदैव यहाँको मंगल होस् भन्दै आज मिति 2077 साल जेठ महिना 25 गते आइतबार, तदनुसार जुन 7 तारिक सन् 2020, नेपाल सम्बत 1140 तछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु प्रमादी नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज द्वितीया तिथि, मूल नक्षत्र धनु राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ। चन्द्रमाको स्वरूप आज पहेँलो रहेको छ। आज यात्राको सिलसिला पूर्व दिशाको लागि उत्तम मानिएको छ। र त्यस्तै आज कोही बालबालिकाहरूको जन्म भयो भने यिनको स्वस्ति शान्ति गर्नुपर्ने दिन हो। आज मूल नक्षत्र रहन गएको छ। मूल नक्षत्र दिउँसो 3 बजेर 59 मिनटसम्म मूल नक्षत्र आज रहनेछ। हिजोबाट आजसम्मको हिजो 4 बजेर 29 मिनटदेखि आजको 3 बजेर 59 मिनट भित्रमा कसैको जन्म भयो यो समयमा भने स्वस्ति शान्ति अनिवार्य गर्नुपर्दछ। मूल नक्षत्र परिरहेको छ। मूल नक्षत्रको दिनमा यो विशेष गरेर अभुक्त मूल आदि पनि हुन सक्छ। राम्रोसँग योग्य ज्योतिषीसँग परामर्श लिनुपर्ने हुन्छ आज जन्मेकै बालबालिका भने। र आजको लागि कुनै महत्त्वपूर्ण काम गर्नुको लागि शुभ साइत मुहूर्त जुरेको छैन। शुक्र अस्तको समय चलिरहेको छ। भोलि शुक्र उदय हुनेछन्। भोलि 10 बजेर 25 मिनटमा शुक्रको उदय हुने छ, 26 गते। उदय भएका 3 दिनपछि मात्रै महत्त्वपूर्ण कार्यहरू गर्नको लागि उपयुक्त हुन्छ। आजको लागि सामान्य केही काम गर्नु छ भने आज यहाँले घिउ खाएर काम गर्नुहोस्, तपाईलाई राम्रो हुनेछ। तर आज तुलसी पत्र नटिप्नु होला। तुलसी पत्र टिप्न वर्जित गरेको दिन रहेको छ। ताम्बुल खाएर काम गर्नाले पनि कार्य सिद्धि हुने। आज कपाल काट्नाले 2 महिना आयु कम हुने दिन हो आज। आज शुभ समय 10 बजेबाट 11 बजेसम्म, अशुभ समय बेलुका 4:30 बजेबाट 6 बजेसम्म राहुकाल रहनेछ। आज शरीरमा तेल लगाउनु भयो भने रोग लाग्ने डर हुन्छ। नयाँ कपडा लगाउनाले चाँडै फाट्ने र भगवानलाई नैवेद्यको रूपमा आज खीर चढाउनु भयो भने रोग व्याधिबाट मुक्त हुने शास्त्रमा वचन रहेको छ। भगवान आज रातो वस्त्रमा हुनुहुन्छ। भगवानको स्वरूप आज रक्ताम्बर रहेको छ। रातो वस्त्रमा भगवान प्रसन्न हुनुहुन्छ। भगवानलाई रातो वस्त्र धारण गराउनुहोस्। आज भगवान सूर्यनारायणको दिव्य दिन रहेको छ। सूर्य भगवानलाई आराधना गर्नु, अर्घ दिनु। ओम घृणे सूर्याय नमः यो मन्त्र स्मरण गर्नु यहाँको लागि उत्तम हुने दिन रहन गएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समयले आजको दिन यहाँको लागि पनि राम्रो प्रतिफल लिएर आइरहेको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, भाग्यले साथ दिने शुभ दिन यहाँको रहनेछ। तर मन भने अलिकति चञ्चल चञ्चल हुने देखिएको छ। मनलाई भने अलिकति आफ्नो निग्रहमा राखेर काम गर्नुहोस्। मनलाई धेरै नदगडाउनुहोस्। आफ्नो काममा धैर्यता बनाएर काम गर्नुभयो भने तपाईँ आज अवश्य सफल हुनुहुनेछ। शुभ रङ यहाँको लागि गुलाबी, शुभ देवता भगवान मधुसूदन। वृष राशि, समयले आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा अलिकति दौडधुप देखाइरहेको छ।
भने यस्तो त्यति देखिएको छैन। आज कसै कसैलाई स्वास्थ्यमा केही प्रतिकूल ग्रहले छोड्न सक्छ। आज राहु ग्रह प्रतिकूल भएको हुनाले ज्ञानको हानि हुने, काममा बाधा हुने, शत्रु लाग्न सक्ने खालको समय छ। आज हरेक काममा ध्यान दिनुहोला, लगनशीलता अपनाउनुहोला, विचार पुर्याएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। आज दिनलाई राम्रो बनाउनको निमित्त भने ओम घृणी सूर्याय नमः भगवान सूर्यनारायणको आराधना गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रंग आज यहाँलाई रातो, शुभ देवता भगवती दुर्गा। मिथुन राशि, समय महत्वपूर्ण देखिएको छ। आजको दिन यहाँले हरेक क्षेत्रमा राम्रो प्रगति उन्नति गर्ने देखिरहेको छ। चौतर्फी उन्नतिका कामहरू सफलता मिल्दै जाने देखिरहेको छ र लक्ष्मी माताको कृपा बर्सिएला। आटे ताकेका कामहरू पूरा हुने सुखद दिन यहाँको व्यतीत हुने देखिरहेको छ। आफन्तजनको सहयोग सद्भाव बढ्दै जाला र नयाँ नयाँ काम गर्ने सोच जागर हिम्मत बढेर आउने शुभ दिन यहाँको रहनेछ। शुभ रंग आज यहाँको रहेको छ पहेँलो, शुभ देवता भगवान वामन। कर्कट राशि, समय मध्यम रूपमा आजको ग्रह गोचर देखिरहेको छ। कतिपय काममा राम्रो प्रगति उन्नति हुँदै जाला, कुनै कुनै काममा भने आज मंगल ग्रह प्रतिकूल हुनाले कतिखेर कतिखेर अलिकति काममा अलिकति मन चञ्चल हुने देखिएको छ। आवेश आउन सक्छ। सावधानी भएर काम गर्नुहोस्। अनावश्यक धन खर्च हुने देखिएको छ र मितव्ययी हुनुहोस् र खर्च गर्दा विचार पुर्याएर काम गर्नुहोला र धैर्यताले भने तपाईँले आज राम्रो प्रगति उन्नति गर्ने देखिएको छ। शुभ रंग यहाँको लागि आज रातो, शुभ देवता भगवान मधुसूदन। सिंह राशि, समय अत्यन्त लाभदायी र शुभ दिन यहाँको रहेको छ। तपाईले सोचे आँटेका काममा राम्रो प्रगति उन्नति होला। अचल सम्पत्ति प्राप्ति हुने अवसर जुटिरहेको छ। आय आर्जनको क्षेत्रमा पनि सन्तोष होला। समग्रमा आजको दिन यहाँको लागि फलदायी साबित हुने ग्रह स्थिति देखिएको छ। शुभ रंग यहाँको निलो, शुभ देवता भगवान श्रीधर। कन्या राशि, समयले आजको दिन यहाँको लागि केही कार्यमा अलिकति विलम्ब बनाउन सक्ने देखिएको छ। आफन्त जनले अलिकति तपाईको राम्रो देख्न नसक्ने देखिएको छ। कार्यमा अवरोध गर्न सक्छन् र कसैको भर नपर्नुहोला। अरूको भर पर्दा आजको दिन धोका हुन सक्ने देखिएको छ र अलिकति अब्जसिलो दिन देखिरहेको छ। आजको दिन चोटपटक पनि लाग्न सक्छ। सवारी साधनको उपयोग गर्दा ध्यान गर्नुहोस्, लेनदेनमा ख्याल गर्नुहोस्। अरूलाई धेरै पैसा दिनुभयो भने बायाँ हातबाट काम गर्नुहोस्। आजको दिन सकेसम्म कारोबार नगर्नु, ठुला ठुला काम तपाईँको हातबाट नगर्दा आज उत्तम हुने दिन हो। आजको दिनलाई काम गर्नै पर्यो भने ओम घृणी सूर्याय नमः मन्त्र स्मरण गरेर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रंग तपाईँको रातो, शुभ देवता भगवान पद्मनाभ। तुला राशि, समय यहाँका लागि भने आजको ग्रह स्थितिहरू अत्यन्त लाभदायी दिन देखिएको छ। मन प्रसन्न हुने योग देखिरहेको छ। आजको दिन आफ्नो व्यक्तित्वमा निखार आउला। कार्यक्षेत्रमा आजको दिन राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै जालान्। सामाजिक कार्यमा पनि आज राम्रो मन जाग्ला र आज धार्मिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस् अथवा कुनै कार्यमा राम्रो प्रगति उन्नति हुने योग आज ग्रहले देखाएको छ। शुभ रंग आज यहाँको रहन गएको छ पहेँलो, शुभ देवता भगवान दामोदर। वृश्चिक राशि, आजको ग्रह गोचर तपाईको लागि धेरै राम्रा ग्रह छन्। आज मुखमा सरस्वतीले वास गरेकी छिन्। तपाईको घरमा पाँचै देवताले वास गरेको छ, जस कारणले तपाईलाई हरेक कार्यमा हरेक क्षेत्रमा राम्रो प्रगति उन्नति हुँदै जाने देखिन्छ। आफन्तजनबाट सुख सहयोग पाइएला, दाजुभाइबाट राम्रो प्रगति होला भने यस्तो दिन तपाईको आज व्यतीत हुने ग्रह स्थिति देखिएको छ। शुभ रंग यहाँको पहेँलो, शुभ देवता भगवान केशव। धनु राशि, समय आजको ग्रह स्थितिहरू राम्रो देखिएको छ। आफन्त जनसँग भेटघाटले मन रमाउला। प्रेमी प्रेमिका होस्, मित्र मित्रता होस्, आफन्त जन हुन्, छर छिमेकी हुन्, जे होस् आफन्त जनसँगको राम्रो सम्बन्ध कायम हुने दिन रहेको छ। समग्र दिन यहाँको लागि सुखद मंगलमय रहने देखिन्छ।
शुभ रङ यहाँको आज गुलाबी, शुभ देवता भगवान श्रीधर। मकर राशि, समय आजका ग्रह गोचर यहाँको लागि पनि अनुकूल हो, तर कार्यमा अलिकति कुनै कुनै काममा ढिला सुस्ती हुन सक्छ। कसै कसैलाई भने आज शिरमा केही चोटपटक लाग्ने अथवा कुनै हानि नोक्सानी पनि हुन सक्छ अथवा कुनै न कुनै प्रतिकूल असर ग्रहले छोड्न सक्छ। कसैलाई मन चञ्चल हुने, कसैलाई अलिकति खर्च धेरै हुने, कसैको घर परिवारमा कुरो नमिल्न सक्ने, कसैलाई घरमा मन नलाग्ने आदि आदि समस्या हुन सक्छ। तर मेहनत परिश्रममा भने राम्रो दिन तपाईँको रहनेछ। शुभ रङ यहाँको लागि आज खैरो, शुभ देवता भगवान पशुपतिनाथ। कुम्भ राशि, समयले आजको दिन यहाँको लागि राम्रो फल लिएर आइरहेको छ। तपाईँले आँटे ताकेका सबै काम सजिलै पार लाग्नेछ। राम्रो प्रगति उन्नति हुँदै जाने खुसियालीपूर्ण दिन तपाईँको रहेको छ। मंगलमय सुख दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको लागि रहेको छ घिउ रङ, शुभ देवता भगवान मुक्तिनाथ। मीन राशि, समय ग्रह गोचर यहाँको लागि पनि राम्रा ग्रह देखिएका छन्। प्रेममा आज सफलता मिल्ला, शुभ समाचार कतैबाट पाइएला र आफूले गरेको कामको नतिजा राम्रो प्रतिफल आउने देखिएको छ। बोलीचाली पनि तपाईँको राम्रो रहला। समग्रमा आजको दिन यहाँको लागि लाभदायी र शुभ मंगलमय हुने ग्रह गोचर देखिएको छ। शुभ रङ यहाँको पहेँलो, शुभ देवता भगवती महालक्ष्मी। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस् भन्दै आज विशेष एउटा जानकारी। अस्वस्थमूलमासाद्य तपो होम सुरार्चनम अक्षयं मुनिशार्दूल ब्राह्मणो वचनम यथा। ब्रह्माजीले भन्नुभएको छ, तपाईले पिपलको वृक्षको तल बसेर जप गर्नुभयो भने, पाठ गर्नुभयो भने, हवन गर्नुभयो भने, देवताको पूजा गर्नुभयो भने अक्षय फल प्राप्ति हुन्छ, ठुलो फल प्राप्ति हुन्छ। अस्वस्थ भनेको पिपलको वृक्ष, पिपल भनेको भगवानकै स्वरूप मानिएको छ। वृक्षमा पिपल महु भन्नुभएको छ भगवानले गीतामा, पुराणहरूमा, भागवतमा। अस्वस्थम वृक्षाणाम अस्वस्थोहम आदि बताउनु भएको छ। र वृक्षको तल, पिपलको तल बसेर जप पाठ पूजाको ठुलो महत्व रहेको छ। र अनुकूल मिल्दा पिपलमा जप गर्नुस्, पूजा गर्नुस्, पाठ गर्नुस्, हवन आदि कर्म अत्यन्त फल प्राप्ति हुन्छ, अनन्त फल प्राप्ति हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। वास्तवमा सामान्य पानी झैं पानी होइन गंगाजीको जल, वृक्ष होइनन् अरू जस्ता अमला बेल पिपल। यी दिव्य वृक्ष हुन् अमला, बेल, पिपल, यो भगवानकै रूप रहेको छ, लक्ष्मीको रूप रहेको छ। अनन्त फल प्राप्ति हुने दिव्य यिनी वृक्षहरू हुन्। हवस् त यहाँहरू सबैको दिन मंगलमय होस् भन्दै विशेष जानकारी 27 गते मंगलबारको दिनमा मंगल चतुर्थी व्रत रहन गएको जानकारी गर्दै म बिदा हुन्छु। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वृश्चिक राशिले शुक्रबारको दिनमा सवारी साधन किन्नु हुँदैन। आज तपाईको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज तपाईको वार्षिक वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन मंगलमय होस्। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईको शुभ कार्य पूर्ण सफल होस्। भगवानले सदैव मंगल गरून्। हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ भन्दै भगवान मुक्तिनाथको वन्दनाका साथ म बिदा हुन्छु। यहाँहरू सबैको दिन सुखद रहोस्, मंगलमय होस्। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो।